संघीय निजामती सेवा विधेयकमा प्रतिनिधि सभाबाट भएको त्रुटि राष्ट्रिय सभाले सच्याउने सहमति दलहरूबीच भएको थियो। विधेयकमा जालसाजी भएको विषयमा संसदीय विशेष समितिले छानबिन समेत गरिरहेको छ। तर त्यही बीचमा राष्ट्रिय सभामा एमालेका 5 सांसदले कुलिङ अफ पिरियड नै हटाउनु पर्ने भन्दै संशोधन राखेपछि सत्तारूढ दुई दलबीचको मतभेद सतहमै आएको छ। राष्ट्रिय सभाले मंगलबार मात्र समितिमा पठाएको विधेयकमाथि एमाले चलखेल गर्न खोजेको आरोप नेपाली कांग्रेसले लगाएको छ। महामन्त्री विश्वप्रकाश शर्माले त यसैले सत्ता गठबन्धनमा दरार आउन सक्ने चेतावनी नै दिनुभएको छ।
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
महामन्त्री शर्मा बाहेक कांग्रेसका अन्य नेताहरूले पनि यो विषयलाई गम्भीर रूपमा लिएका छन्। उनीहरूले एमाले गठबन्धनको भावना अनुसार चल्न नसकेको आरोप लगाइरहेका छन्। राष्ट्रिय सभामा मंगलबार बोल्ने अरू दलका सांसदले समेत कुलिङ अफ पिरियडमा एमाले चलखेल गर्न खोजेको आरोप लगाएका छन्।
संघीय निजामती कर्मचारी विधेयक यहाँ पेश गर्दा भन्नुभयो कि भाइरस पस्यो, राष्ट्रिय सभाले ठिक गरिदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्नुभयो उहाँ। तर उहाँकै पार्टीको र सत्ता गठबन्धनको एक घटक सम्माननीय प्रधानमन्त्रीको पार्टीका माननीय ज्यूहरूले कुलिङ अफ पिरियडबारे जो संशोधन राख्नुभएको छ, जुन मिडियामा पनि आएको छ, यो भाइरस कताबाट पस्यो भन्ने अब बुझ्न गाह्रो भएन।
राष्ट्रिय सभातर्फ कांग्रेस र एमालेकै सांसद जोड्दा पनि सत्ता गठबन्धन अल्पमतमा छ। यस्तो परिस्थितिमा यी दुई दलका बीचमा नै फरक फरक धारणा बन्दा त्यो विधेयक रोक्ने अवस्था त आउँदैन भन्ने आशंका देखिएको छ। त्यसो त सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेकै आधारमा प्रश्न उठाउन मिल्दैन, तर पनि यति धेरै चर्चा र विवाद भएको विषयमा एमाले एकतर्फी अगाडि बढ्न खोजेको भन्दै गठबन्धन दल कांग्रेसले आशंका गरेको छ। तर एमाले भने संसदीय प्रक्रियामाथि प्रश्न उठाउनु अर्थपूर्ण नभएको बताउँछ।
सार्वभौम सांसदको अधिकारमाथि चाहिँ यस हिसाबले भन्नु राम्रो होइन। उहाँहरूले बेठिक राख्नु भएको छ भने त्यसलाई अस्वीकृत गर्न सक्नुहुन्छ नि, विधिबाट गर्न सक्यो नि। त्यसमा टिप्पणीबाट होइन, विधिबाट ठिकलाई स्वीकार गर्नुहोस्, बेठिकलाई अस्वीकार गर्नुहोस्, त्यो अधिकार सबैलाई छ नि। त्यस कारणले गर्दा विधायकी काममा अनावश्यक बाह्य हस्तक्षेप, बाह्य डिबेटको विषय बनाउनु, त्यो भोलिदेखि कोही पनि सांसदले संशोधन राख्न कुरामा डराउने हुनुभयो नि। कयौँ विधेयकहरूमा विभिन्न खालका क्रिटिकल मतहरू सांसदका हुन सक्छ नि, त्यो राख्नै नपाउने, कोसँग सोधेर संशोधन राख्न पर्ने हो त, कोसँग? त्यस कारण यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ, ख्याल पुर्याएर बोल्नुपर्छ।
राज्य व्यवस्था समितिमै चलखेल भएको भनेर छानबिन समिति गठन भएको अवस्थामा एमाले फरक तरिकाले अगाडि बढ्न खोजेको कांग्रेसको आशंका हो। एमाले सुरुदेखि नै यसको विपक्षमा रहेका कारण पनि कांग्रेसले गरेको आशंकामा बल पुगेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।